खोइ दाइ।
म पालो दिन आउँछु है, ढोका बनाउनु भन्नु के।
अब भाइ।
भर्खरै जानुभएको।
भर्खरै हो।
हजुर।
म त्यो बाहिरबाट यता गएर गर्दाखेरि।
हो। बेलुका त फेरि पानी ठ्याक्कै रहेको थियो दाइ।
आज बिहान अलि हावा पनि चलेको थियो।
हजुर।
बाहुनो थियो बिहान त।
खुलेको थियो दाइ अघिसम्म त।
कस्तो दामी रहेछ दिउँसो पानी है। यो माथि ढुङ्गा फेरि हिजो त मजाले चलेको थियो।
अँ।
यो झन्डा त्यो तरामी देख्यो।
हो।
ल है त।
कहाँ, कहाँ?
पाखा मगाउने थियो, पाखा दिनुपर्छ।
अस्तिको दाइ?
हजुर, त्यो अस्ति भएको।
ए।
कुरो गरेको। पाखा त फेरि भोला लाग्छ। सकाइदियो भने अलिक फाइदा हुन्छ।
हो, सग्लो दियो भने दाइ फाइदा हुन्छ।
मासु छ अनि।
अँ।
बेलुका फोन गरेको थिएँ, पाहुना आउनु छ कि पाखा काट्नु हामीलाई दिनुपर्छ भनेको थियो। म पाखा दुध रोटीहरू पकायो भने तिमीहरूले दिँदैन क्या फेरि दुध।
ए।
खानु हामीलाई। तिमीहरू त्यो उयोहरू गर्छ नि त, त्यो यही माल छ कि।
हो।
उनीहरूले चिया खाने हो भने।
अलिअलि शङ्का त गऱ्यो होला दाइ।
शङ्का गर्छ क्या त्यो दिँदैन भनेर। कोराउनी पकाउनु चाहिँ हुँदैन अरे के। गोरुधुप दबाईले गएपछि मात्रै कोराउनी पकाएर चोरा लगाएपछि पनि कोराउनी पकाउनु चाहिँ हुँदैन अरे। त्यसमा नुन लाउनु हुँदैन अरे।
हो हो।
नुन गोरुको भन्छ। त्यो सकेसम्म खानुपर्छ कोराउनी पनि।
हो।
कोराउनी त्यो के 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 सबै कुरो राख्दै भन्छ नि, एउटै कुरो खाने त पाहुनाले।
हो हो।
मासु पनि त्यही होइन, अलग अलगै हुन्छ भन्छ।
हजुर।
बिग्रिन्छ भन्छ। पहिला पहिला हामी पनि माथि कोराउनी पकाउँदैन, ए खिरहरू पकाउँदैन थियौँ। त्यही साथीबाट ल्याएर पकाउँथ्यो तलतिरबाट।
हजुर।
होइन, कनेका पूजा गरी हिँड्यो, हरेक गरी हिँड्यो, दिन्थ्यो म कोराउनीको खिर। त्यो साथीहरूले चाहिँ गोरुधुप गर्नुपर्छ दिन्थ्यो रुख नेपाली साथीले नै।
हजुर।
हुन त गर्दैन थियो नि त त्यो गोरुधुप चाहिँ।
हो।
त्यो हुँदैन भन्थ्यो। तपाईँको पूजा गर्ने भने गोरुको पूजा भन्थ्यो। उनीहरू चाहिँ त्यो के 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 सारा गाउँै